मान्छेहरू नशा गरेर आफ्नो घरको वातावरणलाई कसरी बिगार्छ र महिला हिंसा पनि यसमा एकदम ज्यादा हुन्छ। अनि बालबच्चाहरूलाई पढाउने खुवाउने घरमा साधन हुँदैन, तैपनि मान्छे कुलतमा लागिरहन्छ। नशामा जो मान्छे लागिसकेछ, जसले सेवन गरेर आफ्नो जिन्दगीलाई बर्बाद गर्ने प्रक्रियामा गइसकेका छ, उनीहरूको लागि पनि हामीले राजविराज नगरपालिकाले एउटा यहाँ सुधार केन्द्रको स्थापना गर्ने निर्णय लिएको छ। र यसमा नगरवासीलाई यो तोहफाको रूपमा दिने। एक वर्ष पहिला यही हाम्रो 6 नम्बर वडाको एकजना मान्छे जो साइकल ठिक गर्ने मेकानिक हुनुहुन्छ, उहाँको छोरा कुलतमा लागेर एकदम आफ्नो जिन्दगीलाई तबाह गरिसकेको थियो। घरमा बदमासी गर्ने, हल्ला गर्ने, त्यो नसाहरू गरेर रोडमा सुत्ने यस्तो अवस्था थियो। तर उहाँको आर्थिक अवस्था धेरै कमजोर थियो। अनि उहाँले नगरपालिकामा एउटा निवेदन दिनुभयो, मसँग आएर भेटी बर्बाद गरिसकेछ, हामीसँग पैसा छैन यसको इलाज गर्ने, तपाईँलाई नै केही गरिदिनुपर्छ। अनि मैले उसलाई 6 महिनाको लागि सुधार केन्द्र पठाएको थिएँ र त्यो मान्छे अहिले निको भएर हाम्रो समाजमा छ र उसको त्यो कुलतमा लाग्ने बानी जुन थियो ऊ एकदम सुधार भइसकेको छ।